बबाल आयो लु, दामी राम्रो आयो। अब उतानिर पानीमा खिच्नुपर्छ, उहाँ पिङ छ।
खै त ठाउँ हुनु पर्यो, उल्टामा पनि गर्नु पाएको खै भन्नु।
माथि फर्केर नि, माथि खुट्टा फर्काएर। अब लुगा खोली वरी यहाँ बसेर अनि फोटो खिच्नुहुन्छ अरे, त्यही भएर यहाँ लुगा पनि खोल्नु भयो। Hello friends, welcome back to our YouTube channel होइन। अब हजुरहरूले हिजोको अस्तिको भ्लग त हेर्नै हाल्नुभयो होला, हाम्रो घरमा को आउनु भएको छ भनेर। अब दिजु आउनु भएको छ, बहिनी आएको छिन्। अब बहिनीहरूलाई घुमाउनलाई आज पनि लिएर जाँदैछ। अब हिजो त हामीले पार्टी गऱ्यौँ, रमाइलो भयो। राति कति 1 बजी सुतेको है हामी, आम्मामा राति 1 बजी सुतेको साथीहरू, यस्तो रमाइलो भएको थियो हाम्रो पार्टी।
1 बजे। 8 बजे उठेको।
बिहान 8 बजी उठेको, एकदम रमाइलो भएको थियो पार्टी। अनि आज चाहिँ हामी अब बहिनीको इच्छा, दिजूको इच्छा थियो उता कतै घुम्न जाउँ न भन्ने। अनि आज चाहिँ हामी अब यो झापा दमकमा चाहिँ कति घुम्न, आज हामी मोरङतिर लाग्यौँ भनेर चाहिँ मोरङको एउटा राम्रो ठाउँमा जाँदैछौँ। त्यो चाहिँ कहाँ हो, के हो, कसो हो होइन, हामी कहाँ जाँदैछौँ त्यो कन्फर्म छैन, त्यही भएर मैले नभनेको होइन, किनकि त्यहाँ पुग्नलाई एकदमै गाह्रो छ नि त, त्यही भएर पुगिन्छ पुगिँदैन थाहा छैन, त्यही भएर मैले अहिले भन्न हजुरहरूलाई।
तर पुगिन्छ पुगिँदैन त्यो पनि कन्फर्म छैन।
मामा कता बसौँ, उतापट्टि? म यहाँ अब मामालाई त चिनि नै हाल्नुभयो होला है, हाम्रो मामा जहिले।
यहाँ त दिदी बस्ने लु,
अँ।
तपाईँ बस्ने?
भान्जी यता बस्नु नि त, भान्जी।
ए ल ल, म त्यहीँ बस्छु त्यसो भए। म त मुवालाई अगाडि अप्ठ्यारो हुन्छ कि भनेर म पछाडि नबसेको, अगाडि बस्नु पऱ्यो भनेको थिएँ। मुवा बस्नुहुन्छ अरे अगाडि। ल साथीहरू हामी निस्केको होइन। अब आजदेखि आइस पनि स्कुल गइहाल्यो, अब दाइ भिडियो एडिट गर्दै हुनुहुन्छ, अनि त्यही भएर निस्किन भ्याउनु भएन। अनि त्यही भएर हामी चाहिँ निस्केको। अब हामी अब जान चाहिँ एक ठाउँमा जाने भनेर गएको, अब बाटो एकदम अप्ठ्यारो छ अरे नि त, त्यही भएर त्यहाँनिर पुगिन्छ पुगिँदैन थाहा भएन। त्यही भएर हामीले कता कता पुगिन्छ अब थाहा भएन क्या।
कता कता पुगिन्छ।
अब एक ठाउँ भनेर हिँड्नेला भरे अब त्यहाँ पुग्नलाई फेरि अब गाह्रो हुन्छ, बाटो पनि गाह्रो हुन्छ, गाडी पनि भने जस्तो पाउँदैन। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब हामी निस्केको साथीहरू होइन। माताजी के भयो?
एकैछिन
ए आज हाम्रो माताजी पनि घुम्न हिँड्नु भएको छ हामीसँग। यहाँ दिजु र बहिनी। बहिनी कस्तो लाग्दैछ?
यसरी मलाई लिएर
कस्तो लाग्दैछ?
ए एकदम रमाइलो।
रमाइलो लागिरहेछ, तर गर्मी
एकदम। अब त्यहाँ पुग्यो भने झन् रमाइलो।
रमाइलो।
झन् रमाइलो होइन। अनि गर्मी कतिको लाग्दैछ
गर्मी त बब्बाल।
गर्मी त बब्बाल।
है? यस्तो गर्मी त साँच्ची होला।
हेर्नु साथीहरू,
पसिना।
हालत यस्तो भएको छ, पसिना नै र पनि घुम्न गइरहेछौँ है।
मेकअप माथि पसिना।
त्यही त नि, अटोमा कुदुन्जेली शीतल हुन्छ, अटो रोकिने बित्तिकै झ्याप्पै गर्मी हुन्छ। मामा तपाईँलाई गर्मी हुँदैन?
गर्नुहुन्छ।
गर्मी हुन्छ है? अगाडि त मजाले हावा पनि आउँदैन नि।
एकछिन।
उता पनि हेरिरहनु भएको
कस्तो ओह्रालो हौ।
अनि साथीहरू अब हामी हिँडेको होइन, अब दिजु र बहिनीसँग घुम्दाखेरि एकदम रमाइलो लागिरहेछ, मजा आइरहेको छ।
यात्रा सुरु भयो।
किनभने अब हिजो र आउनु भएको, हिजो एकै दिन हामीले दुईवटा भ्लग गऱ्यौँ, एउटा उताबाट आएको भ्लग भइहाल्यो, अर्को नाइट पार्टी भ्लग भयो। अब आज के गर्ने भन्दाखेरि आज अब यता जाउँ न त घुम्न भनेको, फेरि दिजूहरूसँग धेरै दिन टाइम पनि छैन कि, भोलि निस्किहाल्छु भन्ने हुन्छ। त्यही भएर जति घुम्नु छ आजै, कता कता भ्याउने हो आजै घुम्नु छ। अनि यहाँ दिजूले दिनुभएको पोते हेर्नु कति राम्रो रहेछ, लगाइदिनु भएको छ यहाँ मलाई, लगाएर हिँडेको आज पोते सोते सबै हो।
यो चोइस चाहिँ मेरो हो।
रियाले राम्रो राम्रो छान्दी रहेछ हौ। अस्ति मुवालाई ल्याइदिएको पनि राम्रो थियो, हिजो पनि राम्रो थियो, यो पनि राम्रो रहेछ, कति राम्रो माला जस्तो रहेछ। लगाएर हिँडेको साथीहरू अब हामी चाहिँ सरर अटोमा, त्यही भएर अटोको फर्स्ट एक्सपिरियन्स त हिजै भइहाल्यो होइन। हिजो मामाकै अटोमा, प्रायः मामाकै अटोमा जान्छौँ, सजिलो हुन्छ।
आज सेकेन्ड टाइम। आज सेकेन्ड टाइम।
आज सेकेन्ड टाइम साथीहरू, अब भनेको ठाउँमा पुग्यो भने अझै रमाइलो हुन्छ, बब्बालै रमाइलो हुन्छ। अब त्यहाँ पुगिन्छ पुगिँदैन अब त्यो टुङ्गो छैन, त्यहाँ नगए पनि अब अन्त कता कता भइ गइहालिन्छ। अब हेर्दै गर्नु, हामी कता कता जान्छौँ अब हेर्दै जानु होला है साथीहरू।
अन्त भयो अन्त भयो।
आज चाहिँ यहाँ सोमबारे बजार होइन, यहाँनिर हेर्नु यी अगाडि।
पहिला भन्दा त अहिले त लाग्दैन पो रहेछ।
पहिला त यहाँ भिड हुन्थ्यो, अहिले त्यति हुँदैन रहेछ भनौँ न। यहाँ भिड हुँदो रहेछ, तर अब अहिले दिउँसो पनि छ कि अलिक बेलुका बेलुका भिड हुन्छ होला। ए तेरिका, यताबाट होइन मामा, यताबाट छिर्ने होइन, अब उता बजारबाट जान सकिएन नि त, त्यही भएर यताबाट छिरेर अब उता जान्छौँ हामी।
साँच्ची कस्तो आरामले हल्लेको
हो मजा आयो।
लचक लचक लचक
उता पनि के के भन्नुहुन्छ साथीहरू, बाहिर के के हेर्नुहुन्छ सिन, अनि के के भन्नुहुन्छ।
होइन भाइ,
मुवासँग हिँड्यो भने यस्तै हो, कमेडी गरेर मुवाले हँसाएर मार्नुहुन्छ है। के भन्यो?
लचक लचक।
लचक लचक।
लचक
आयो मऱ्यो साथीहरू, हाँस्दा हाँस्दै।
कस्तो मजामा।
हाँस्दा हाँस्दै लडिन्छ होला हौ हामी त। यहाँ हेर्नु है, यहाँ चाहिँ मोरङ्गी मधुमल्ला यता अगाडि देखिरहनु भयो होला है। आज बजार रहेछ, त्यही भएर भिडभाड छ। साथीहरू अब हामीले चाहिँ मधुमल्लाबाट अटो चेन्ज गऱ्यौँ होइन, मधुमल्लासम्म ल्याइदिनु भयो मामाले। यहाँबाट हामी अर्को अटोमा जानु भन्नुभयो, किनकि मामाको अर्को ठाउँ जानुपर्ने छ अरे नि त, त्यही भएर। अनि यहाँ एकजना दाइलाई भनिदिनु भयो, अनि उहाँ दाइले चाहिँ हामीलाई अब उहीँसम्म पुऱ्याइदिनुहुन्छ। खासमा हामी गएको भनेको पहिला पनि एकचोटि गइसकेको ठाउँ हो, त्यो ठाउँ चाहिँ सबैजनाले मन पराइदिनु भएको थियो, त्यहाँनिर जाँदैछौँ। अब कहाँ हो त्यो चाहिँ म वहीँ पुगेर भन्छु। अब हेर्न चाहिँ हेर्नु, बाटोहरू एकदम राम्रो छ। बाटो देख्दा थाहा पाइ पनि सक्नुहुन्छ कतिजनाले कहाँ हिँडेको होला भनेर। सो उहीँ गएर भन्छु अब म हामी कहाँ हिँडेको भनेर। है मुवा रमाइलो भइरहेछ नि है।
एकदम रमाइलो भयो।
साथीहरूले कमेन्ट गर्नुहुन्थ्यो नि घुमाउनलाई मुवालाई लिएर हिँड्नु भनेर। अहिले त दाइ हिँड्नु भएको छैन, दाइको साटो मुवालाई लिएर हिँडिरहेको छु होइन। हिजो पनि मुवा नै गयौँ, आज पनि मुवा नै। अब दाइको चाहिँ भिडियो एडिट गर्नु छ, त्यही भएर आउनु भएन। अनि त्यही भएर साथीहरू
अहिले भरे आउनुहुन्छ।
भरे आउनु पनि सक्नुहुन्छ। साथीहरू हेर्नु हामी कस्तो राम्रो गाउँमा भित्र प्रवेश गर्दैछौँ। गाउँभित्र हेर्नु यहाँ हरियाली छ पुरै। अब माथि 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 हामी चुलीतिर जाने हो। ल हेर्नु यहाँ साथीहरू, बाटो यस्तो अप्ठ्यारो हुन्छ नि, राम लास्ट अप्ठ्यारो छ बाटो, कत्रो कत्रो ढुङ्गा हुन्छ कि बाटोमा। पहिलाको भ्लगमा पनि मैले हजुरहरूलाई देखाएको थिएँ कि, हेर्नु पनि भएको थियो होला होइन। स्कुटरमा आउँदा त ठिकै हो, सजिलै हुन्छ, अझ अटोमा चाहिँ यस्तो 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 यस्तो। डर लाग्यो छैन?
छैन।
लाग्यो होला रियालाई? लागेन? बुवालाई?
यतिको बाटो हिँड्दा नि डराउनु।
लो अघिसम्म त चिच्याउने मान्छे भिडियो खोल्ने बित्तिकै डर हरायो त सबैजनाको।
मलाई थाहा छैन डराउँछ भनेर।
अब यस्तो हल्ला रहेको छ यहाँ, देखिरहनु भयो होला अनि।
अनि अब बच्चा ढुङ्गामा त हल्ला।
हो बाटो यस्तो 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 भएर आएछ कि पुरा त्यो ढुङ्गाले गर्दाखेरि बाटो एकदम भनौँ न।
अनि बिचमा पनि हल्लाको भएपछि है किन हल्लियो
पिचमा त सर आएछ म, हेर्नु अगाडि, लु हेर्नु, लु हेर्नु त कस्तो खोला खोलाको बाटो छ कि यस्तो बाटो हेर्नु यहाँ। म अघि त राम्रो राम्रो भन्नुहुन्थ्यो त, कस्तो हल्लिएको मरेमा त मरे।
भगवान्लाई
के हो नि यस्तो आइयो धन्न। हट कस्तो अप्ठ्यारो बाटो कटेर आइयो हौ। खोलाको बाटो छ कि, अनि खोलामा कस्तो हुन्छ ढुङ्गै ढुङ्गा, यस्तो खाल्टा खुल्टा ढुङ्गै ढुङ्गा त्यस्तो टाइपको छ क्या, खोलामा बाटो छ। ल फाइनली साथीहरू हामी चाहिँ आइपुग्यौँ होइन। अब आएको ठाउँ चाहिँ यही हो, कहाँ होला भन्नुहुन्छ होला। हामी निसेलुङ फन पार्क भनेको चाहिँ अहिले फेमस उल्टो घर, हामी आएको छौँ उल्टो घरमा, उल्टो पोचमा फोटो खिच्नुलाई। कि कसरी या उल्टो पोचमा खिच्ने होइन आज? कतिको डर लाग्यो? लागेन?
लागेन।
हेर्नु त कस्तो हरियाली छ, लु डाँडा काँडा कस्तो राम्रो छ। तर काठमाडौँमा पनि छ नि यतिको डाँडा काँडा त दिजु, त्यही त नि, यतिको डाँडा काँडा त काठमाडौँमा पनि छ, तर यस्तो उल्टो घर चाहिँ छैन काठमाडौँमा।
यो ब्यागमा हाल्न। छ छ। यो ब्यागमा हाल्नु।
त्यही भएर उल्टो घर चाहिँ कस्तो रहेछ हेरौँ न त भनेर आउनुभएको। म चाहिँ वासरुम जानु पर्यो पहिला। ल साथीहरू अब हामी चाहिँ यहाँ पहिला टिकट लिन्छौँ। हाई सन्चै छु नानी? ए लिनु त, हामी चारजना छौँ, डिस्काउन्ट सहित। ल चारजनाको टिकट काटेको छ, त्यहाँदेखि डिस्काउन्ट सहित। सब्सक्राइबर हुँदाखेरि सजिलो। हाम्रो यहाँ काउन्टरमा बस्ने बहिनी सब्सक्राइबर हुनुहुन्थ्यो नि त, अस्ति आउँदाखेरि चिनजान भइसकेको थियो, त्यही भएर भने हो। अटोमा आएको नि, नभए त गाह्रै हुन्छ नि आउन धेरैजना त। अब स्कुटरमा पनि अब एकजनाले मात्रै सकिँदैन, अनि त्यही भएर हामी चारजना आएको छौँ। उहाँ काठमाडौँबाट आउनु भएको कि दिजुहरू, अनि उहाँहरूलाई नै घुमाउन लिएर आएको क्या। दाइ आउनु भएन आज? हस् thank you. Discount गरिदिनु भयो बहिनीले 100 रुपियाँ,
त्यो अर्को टिकट चाहिँ खै
100 रुपियाँ डिस्काउन्ट गरिदिनु भयो।
अनि गरिदिनु भयो कि अर्को थियो नि अनलाइनदेखि काट्ने।
अँ अनलाइनदेखि काट्ने कस्तो भन्नुभएको बहिनी यहाँ?
पेपर दिउँ हो।
ए
पेपर नलिकन आउनु हो।
यो पनि चाहिन्छ, दिनुभएको रह नि त भयो। हस् thank you. जाउँ दाइ।
छिट्टो सक्नु ल।
ल ल साथीहरू यहाँनिर बहिनीले बिचरा 100 रुपियाँ डिस्काउन्ट गरिदिनु भयो। सब्सक्राइबर भएको फाइदा चाहिँ त्यही हुन्छ। यहाँनिर हेर्नु पानी कस्तो दामी पानी झरिरहेछ, नेपालको झन्डा यही हो। अब उता जाउँ, उहाँ छ उल्टो घर चाहिँ। ल हेर्नु यहाँनिर कस्तो लाग्यो दिजु?
रमाइलो लाग्दैछ होइन।
राम्रो लाग्यो रिया? एट रिया ऊ आफ्नै फोटो भिडियो लिन बिजी छिन्। रिया आफ्नै फोटो र भिडियो लिन बिजी। ल हेर्नु साथीहरू यही हो, हेर्नु। ल हेर्नु यहाँ
माथि पनि चढेर हेर्नु पाइन्छ।
माथि चढेर मुनिको भ्यू हेर्न पाउनुहुन्छ, दामी देखिन्छ। त चढ्न सक्नु पऱ्यो सिँढी, सिँढी चल्दा चल्दै भत्राक्के गलेर माथि नै बसेको हामी अस्ति। माथिबाट भ्यू टावर जस्तै हो, माथि बस्ने भ्यू टावर हो यो।
उचानो पारेर राखेर बारी
कहाँ र त्यो उल्टो घरै उल्टो भए सबै उल्टो हुनु परेन। भित्र हेर्नु न चढेर अझै भित्र हेर्ने हो नि त। चुलो उल्टो छ, पर्दा उल्टो छ, टोइलेट उल्टो छ, सबै उल्टो छ। लु यहाँ तल, यहाँदेखि तल भिर छ भनेको यही हो क्या, यहाँदेखि उता भनेको ठाउँै छैन।
रिया र श्रेया चाहिँ एउटा फोटो खिचिदिएर दुईपट्टि।
ल बस अब त्यहाँ।
खै श्रेया?
ल त्यसो त्यसो पनि भिडियो खिचिदिन्छु।
ल म
ल बस्नु। हो कस्तो लाग्यो?
राम्रो एकदम।
रमाइलो लाग्यो? राम्रो लाग्यो? ल म फोटो खिचिदिन्छु।
फोटो खिच्नु।
यहाँ हेर्नु हाम्रो मुवाको र रियाको नक्कल पोज दिएको अरे लु यहाँ पाना जस्तै पोज दिदी पुरा होइन। भिडियो खिचिरहनु भएको छ, फोटो खिचिरहनु भएको छ। उता दिदीले फोटो खिचिदिँदै हुनुहुन्छ, उहाँ नि खिच्दै हुनुहुन्छ, पोज दिँदै हुनुहुन्छ हाम्रो मुवा। दिजु फोटो हान्दै गर्नु है मुवाहरूको, म यहाँ भिडियो खिच्दैछु।
अब हजुर पनि आइसक्यो अब दुईजनाको पालो ल।
ल हामी पनि आउने। ल अब दिजूको र मेरो पालो।
श्रेयासँग एउटा
ए श्रेया दिदीसँग एउटा लु जानु, हामीलाई पनि पालो दिनु पऱ्यो नि त हौ। अनि क्यामेराम्यान भएपछि त पालै आउँदैन रहेछ हौ, त्यही भएर मेरो बुढो भाग्नु भयो, क्यामेराम्यानको पालो आउँदैन भनेर।
किन त यस्तो अब
ल बबाल आयो, लु दामी राम्रो आयो। अब उतानिर पानीमा खिच्नुपर्छ, उहाँ पिङ छ।
दिदी आइज न।
ल दिदी बहिनी यसो
लु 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 मुवा लु त हाम्रो खिचिदिनु अब।
दिदी बहिनीको पहिले
ल
खै
यसबाट पनि खिच्छु।
ल साथीहरू अब चाहिँ बल्ल मेरो पालो आयो। यहाँ मुवालाई खिच्न दिएको छु, मुवाले टक्क निकाल्नुहुन्छ। सबै भिडियोमा त खिच्दिनँ, त्यहीँबाट भरे फोटो निस्किहाल्छ।
खिचिरहेको छ होइन?
राम्रो आयो?
अँ खिचिरहेको छ नि त।
अँ खिचिरहेछ।
एकछिन पानै पो आएन हौ। ए अघि हाम्रो नि पाना यसरी नै निकालिदियो त ल, यसरी नै निस्क्यो।
लु मैले निकालेको छु त। अँ कस्तो राम्रो निकालेको छु।
ए
ल हामी पनि पाना बनाऊँ। हो हाम्रो चाहिँ पाना डान्सर भयो नि त मुवा। राम्रो आयो?
अँ
त्यहीँबाट भिडियोबाट फोटो निकाल्नुपर्छ।
ल
कता? ए उहाँ पिङमा।
अँ
ल अब हामी उता पिङमा जाने हो।
हौ
यहाँ पनि छ पानीमा खिच्ने। ल
पानी त ऊ हुँदैन नि।
यहाँ केही हुँदैन। हो हाम्रो मुवा त केटाकेटी जस्तो यहाँ पानी खेल्दै हुन्छ। पानी नै छर्किदिएर भाग्नु भयो हाम्रो मुवाले। ल पुरा यहाँ त जाडो हुन्छ होला भनेको त भएन पो, चिसो हुन्छ होला यहाँ त भनेको त झन् घाम पो लागिरहेछ।
झन् गर्मी
के हो के हो? डर लाग्यो?
होइन अरे।
डर लाग्यो? डर लाग्यो अरे।
कहाँसम्म खेलेको
हाम्रो श्रेयालाई डर लाग्यो बिचरा। ए ऊ रियालाई यता दिदीले भिडियो खिचिदिँदै हुन्छ, फोटो खिचिदिँदै हुनुहुन्छ। उसलाई डर लाग्यो अरे। मुवा पनि जानु नि त,
दुईजना न उभिनु।
म उभिए पनि खिच्ने।
दुईजना पनि पाइन्छ त। कि डर लाग्छ मुवा? होइन बिस्तारै भयो लडिन्छ। मजा आयो? दुईजना बस्दा नि हुन्छ त।
भयो भयो, एक एकजना
ल साथीहरू यहाँ मुवा चढ्नु भयो, म पनि चढ्छु। अब मुवा र मेरो भिडियो खिच्दै हुन्छ यहाँ दिदीले।
म चाहिँ फोटो खिच्दिनँ।
ल त्यही त चढ्नु।
रियाले फोटो खिच्छ
खै त हल्लाउने चाहिँ कसले?
राइट लु।
म हल्लाइदिउँ।
एकपल्ट अँ ल त दर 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 दर
अँ ल।
अझै अझै स्पिड परैसम्म।
ल रिया बल लगा के।
लु भयो भयो भागो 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 ठोकिन्छ। लु भागो अलिक पर जाऊ, ठोकिन्छ।
भयो भयो भयो
ओइ कस्तो
यहाँ पुरै हल्लियो क्या।
एकपल्ट भयो नि त।
मजा आयो।
पछाडिबाट हल्लाइदिउँ।
आइ पर्दैन
अनि नाइ अहिले ठोकेर लडिन्छ भयो।
लाग्ला।
एकछिन पो यसो रमाइलोको लागि पो हो त, कहाँ हल्ला खल्ला गर्नु नानी। दिदी पनि चढ्नु न।
डर
कस्तो रमाइलो हुँदो रहेछ, राम्रो भयो।
कस्तो राम्रो ल अब श्रेया पनि
सर्ने नसर्ने नि।
ल म हराइदिन्छु, अहिले रोकिनु पऱ्यो नि त,
तिनजना आँटिँदैन।
ल इच्छाको पक पक लाग्ला।
बिस्तारै रोक्नु पर्छ।
मात्रै
ल
ल
ल जानु दिन्छु, चढ्नु, म खिच्छु।
यता हल्ला न।
समाउनु पर्छ, म हल्लाइदिन्छु। बिस्तारै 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 चढ्नु, ल म समाइदिन्छु। हो ल
त्यो नि खिच्नु पर्छ नि कति
खिचिरहेछ खिचिरहेछ त।
ल दुईजनालाई हल्ला भने मात्रै
ल एकपट्टि ओ तान त, तान तान तान, अझै
हलाइदिनु।
सिधा छोड्नु है।
भयो। डर लाग्यो क्या? ए ए म त डर लाग्यो क्या भनेर आएको, डर त होइन नि,
ल उल्टो घरमा आएर हामीले फोटो पिङ खेलेको है।
पिङ खेलेको। अहिले उल्टो घर माथि जाने हेर्नुलाई भित्र।
उल्टो घरमा तर गाडी चाहिँ उल्टो पारेर राखेको रहेछ, त्यही चाहिँ मलाई चाहिँ मन परेन।
ल भयो
किन गाडी पनि उल्टो त हुन्छ त अनि उल्टो घरमा सबै थोक उल्टो हुन्छ नि।
त्यही हो, त्यही त उल्टो मलाई गाडी नै उल्टो बनाएर राखेको होला भने त गाडी चाहिँ उल्टो पारेर राखेको रहेछ।
ल
बिस्तारो
बिस्तारै उठ्ने
समय
रिया, ब्यागसँग त।
उल्टो हुनु पनि गाह्रो छ।
ल
म पनि त अघि ओर्लिनु मलाई कस्तो गाह्रो।
मोए
ल हेर्नु साथीहरू, रमाइलो गरियो, पिङ पनि खेलियो होइन। अब भित्र घुम्न जाने, भित्र टोइलेट बाथरुम उल्टो, टोइलेट बाथरुम सबै उल्टो छ, टोइलेट बाथरुम सबै उल्टो, उल्टो उल्टो भएर फोटो खिच्ने भने होइन। छाना मुनि छ नि त, छाना मुनि छ नि त, हेर्नु है।
यो पनि उल्टो हुनुपर्ने खासमा त। अँ
त्यसलाई उल्टो पारेर त उतार्नु पर्थ्यो नि त, त्यही भएर।
उल्टो
यहाँ हेर्नु ल, फुल पनि उल्टो रोपे भए अझ राम्रो हुन्थ्यो म भन्नु न।
होइन, यो गाडी चाहिँ सिमेन्टकै बनाएर उल्टो पारेर त अँ भन्नु, गाडी नै उल्टो,
गाडी नै उल्टो पारेर आएछ नि त यहाँ, गाडी नै।
गाडी चाहिँ उल्टो पारेर राखेको छ नि।
जुत्ता फुकाल्नु पर्ने रहेछ।
घर बनाए जस्तै त्यो पनि
अब चाहिँ हामी माथि उल्टो घर हेर्नलाई चढ्दैछौँ, तर चढ्नको लागि सुरुमा जुत्ता खोल्नुपर्छ साथीहरू। जुत्ता नखोलिकन यहाँ प्रवेश निषेध छ। माथि घर हेर्नको लागि चाहिँ जुत्ता खोलेर प्रवेश गर्ने हो है। माथि गएर हेर्ने हो। फ्रिज पनि उल्टो, पर्दा पनि उल्टो, चुलो पनि उल्टो। लु हेर्नु, म भाइ यस्तो भात पकाउनु पर्यो भने कसरी पकाउनु हुन्छ होला एकचोटि?
यो पकाउने तरिका राखा हो त, देखाउन मात्रै राखेको रहेछ। अनि के यसरी त
यो स्विच हेर्नु न, उल्टो छ,
यो त लाटोले पनि गर्छ,
यस्तो छ। यहाँ हेर्नु,
सबै किनेर उल्टो पारेर राख्दा त जसले पनि हाल्छ नि।
घर पनि उल्टो, सबैदेखि उल्टो, यो धारा पनि उल्टो।
ए म त टोइलेट बस्ने ठाउँै उल्टो भनेको त माथि फर्काएको छु।
ए टोइलेट रिया, टोइलेट गर्ने हो,
खै त ठाउँ हुनु पऱ्यो नि त, उल्टामा पनि गर्नु पाएको अँ भन्नु।
माथि फर्केर नि, माथि खुट्टा फर्काएर। यहाँ सुत न बेडमा।
सोफा सोफा
अँ बेड हो, बेड
मेकअप
बेड हो के रिया, माथि सुत न।
ए
पर्दा हेर्नु न, डन्ठी मुनि छ।
अनि माथि पनि त झुन्ड्याएकै रहेछ नि त, नभए त के।
उहाँ हेर्नु न, मेकअपको क्लिजिङ सिजिङ पर्फ्युम सर्फ्युम सबै छ।
ए सकेको क्लिजिङको खोल राखेको छ सोफा चाहिँ।
यही हो उल्टो घर भनेको। टिभी पनि उल्टो छ हेर्नु, यो बेड पनि उल्टो छ, माथिपट्टि छ,
यतिमा योभन्दा उपर चाहिँ छैन नि, यति जाने हो।
छैन, यति नै हो। गाडी यही हो, यति नै हो,
गाडी नि उल्टो,
यहाँबाट यति नै हो सक्यो।
पर्दा नि उल्टो,
पर्दा नि उल्टो
मैले चाहिँ के सोचेको थिएँ भने उल्टो चाहिँ उल्टो, तर बनावटै उल्टो बनाएको होला भने यहाँ त
फलफुल खाने
होइन, राखेको हो नि,
गाडी पनि उल्टो राखेको, ग्यास पनि उल्टो, फ्रिज पनि उल्टो,
मतलब यो घरको बनावट चाहिँ उल्टो होइन, ती माथि सामान राखेको ल्याएको छ, सबै उल्टो।
सबै उल्टो। यो चाहिँ यो भाँडा पखाल्ने
बेसिन, यो पानी खाने यताबाट थाप्ने
पानी पनि आउनु पर्यो नि त, यो खै त पानी चाहिँ त्यही त,
आउँदैन नि, सजाउने मात्रै त हो नि। यो पानी खाने
यो पनि उल्टो छैन पानी चाहिँ।
सब उल्टो छ। यही हो उल्टो घर भनेको।
यो बत्ती चाहिँ के छ, उल्टै भयो।
यहाँ कुर्सी छ, यहाँ फलफुल छ, खानुहुन्छ? के खानुहुन्छ?
खाऊ न फलफुल। कुर्सी बस्ने हौ।
अँ कुर्सी बस्ने कुर्सी पनि उल्टो छ।
यताबाट भ्यू चाहिँ राम्रो छ उस हेर्नु तल। अहिले म माथिबाट चाहिँ राम्रो देखिन्छ त्यो बगर हेर्नु।
त्यो अघिको नुनसरी कि के अरे सुनसरी होइन नुनसरी भयो
नुनसरी नुनसरी यस्तो किराहरू कति हुँदो रहेछ नि यहाँ पुतली।
पुतली।
त्यो माथि उल्टो घर घुमेर आइसक्यौँ। अब यहाँ माथि भ्यू टावरमा चढ्नु लागेको। भ्यू टावरमा चढेर माथि भ्यू हेर्ने भने क्या मुवाहरू जरायो सिंहसँग फोटो खिच्दै हुनुहुन्छ। हेर त कति राम्रो देखिएको, राम्रो देखिएछ जरायोसँग फोटो खिच्दा।
यहाँ चाहिँ खेल्ने ठाउँहरू
केटाकेटीको खेल्ने ठाउँ हो। जाने माथि हानिदिनु एउटा।
एउटा
अब चाहिँ हामी माथि भ्यू टावर चढ्नु आँटेको। हजुर अब पाउँछ कुल्फी आइसक्रिमहरू सबै थोक यहीँ पाउँछ।
कुल्फीहरू सबै खानु।
खाने माथिबाट आउँ कि अनि खाउँ ल। ल अब हामी चाहिँ माथि चढेको
अब सुल्टो लिस्नु चढ्दैछु अब उल्टो घर।
होइन, उल्टो घरमा सबै उल्टो, यो त भ्यू टावर हो नि त।
अन्त त्यही त अब सुल्टो लिस्न चढ्दैछु।
अब त सुल्टै चढ्नु पऱ्यो। ल आउनु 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 आउनु।
त्यो उल्टो घरमा खासमा हुने नि सबै एउटा हो।
ल अब हामी माथि बसेर माथिबाट भ्यू हेर्ने हो तलको। माथिबाट राम्रो देखिन्छ क्या मुनि। चढ्न र उत्रिन चाहिँ हैरान, अनि उत्रिसकेपछि आहा कस्तो मिठो हावा, यहीँ घर बनाएर बस्नु जस्तै है। अझ माथि है अझै राम्रो आउँछ। माथि एउटा भ्यू राम्रो देखिन्छ कि तलको, हाम्रो घर पनि देखिन्छ होला सायद।
हाम्रो घर यो कुरो लागेको छ के
कुहिरो चाहिँ लागेको छ है, हुस्से लागेको छ पुरै। यहाँबाट हेर्नु है ल। माथि चढ्न छैन है।
छैन। बिस्तारी बिस्तारी।
तर हावा चाहिँ मिठो आएको है। ओ मुवा र दिजु त हौ मुवाइनिर। ए जानुभएको बरु यहाँ बसिन्जेलमा त चढिसक्छु भन्नुभयो, हिँड्नु पो भएन चौँदैछ। हामी पनि के कम, हामी पनि चढिहालिन्छ नि यतिको त। अब माथि चढ्ने हो, त्यसपछि सकियो नि। साह्रै गल्नु भयो,
म त गलिनँ है।
गल्नु भएको छैन? कस्तो मिठो हावा छ क्या, मजाको आनन्द छ यहाँ। हाय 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 हाय। ल देख्नुभयो भ्यू? तर हाम्रो गाउँ त नदेखिँदो रहेछ नि त। लु मलमल एरिया मात्रै देखिने रहेछ, यो खोलासम्म मात्रै देखिने रहेछ, त्यहाँदेखि उता त देखिएन।
कहाँ
पुरा तुसारो लागेर नि नदेखिएको। अघि हामी आएको बाटो उताबाट कता हो कता देखिँदैन।
कता कता
कहाँबाट
मलाई उयो ओह्रालो जस्तो लाग्छ।
यही होला त बाटो,
कुन होला ल, त्यही हो हामी आएको।
यही हो त यो बाटो।
त्यही त हो,
ए अँ यही होला नि, यही हो।
खन्याङ खुन्याङ भएको त्यही हो।
यहाँ होइन, ऊ त्यो बाटो यस्तो आएको।
ए ओ त्यो परेको। ए ल हेर्नु साथीहरू, यहाँबाट हामी चाहिँ भ्यू हेर्नलाई उत्रेको, चढेको माथि।
हरे राम हरे कृष्ण भगवान्।
खिच्दै हुनुहुन्छ दिदीले। तर सिन चाहिँ बब्बालै राम्रो छ नि त यताको, हेर्नु नै। यहाँ हेर्नु त हरियाली सिन कस्तो दामी। उता सबै त्यो देखिएको खोला हो है, यो जुन देखिएछ नि यो, त्यो सब खोला हो। कस्तो लाग्यो दिजु माथि चढ्दा? रमाइलो लाग्यो?
ठन्डा।
ठन्डा नि, जाडो हुने मान्छेलाई चाहिँ यहाँनिर चाहिँ चिज गर्मी, धेर गर्मी हुनेलाई चाहिँ यहाँ ठिक्क छ। दिया गल्यो
होइन।
तर यसो नि यहाँ माथि जसले बनाए पनि यसो बस्ने ठाउँ चाहिँ राखिदिनु पर्छ क्या।
छैन?
यत्रो
यहाँ त बस्न थाल्यो भने त अब गाह्रो हुन्छ, भ्यू हेर्नै उत्रिहाल्ने हो नि त,
गलेर आएका हुन्छन्, ढ्याप्प एकछिन त बस्छन् नि हौ।
फेरि बस्नु थाल्यो भिड हुन्छ नि त, त्यही भएर हो। यहाँ भिड भएपछि त अनि मान्छेहरू आउन पाएनन्, भ्यू टावर भ्यू हेर्न पाएनन्
अनि अगाडि आउनेले नि ठाउँ रोकिहाल्थ्यो, हामी त हेरे हेरे हुन्थ्यौँ होला।
बच्चाहरूको। यो बाटो त अघि हामी आएको त ऊ यस्तो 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 उताबाट यस्तो यस्तो घुमेर अनि यताबाट यस्तो यस्तो कता कता झरेको रहेछ नि त बाटो त।
त्यही बाटो घुमेको है।
ल साथीहरू, हामीले चाहिँ फोटो पनि खिच्यौँ होइन। यहाँनिर हाम्रो एकजना दाई हुनुहुँदो रहेछ, दाईले फोटो खिचिदिनु भयो। ल दाई हेलो भनिदिनु न त अब मेरो भ्लगमा।
अब यत्रो फोटो खिचिदिनु भयो हजुरलाई thank you.
हस्, मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला।
तपाईँहरू त उसमा
के छ अरे च्यानल तपाईँको?
मेरो निश्चल कविता भ्लग छ।
निश्चल कविता भ्लग होइन?
हजुर
ल म हेर्छु, कहिलेकाहीँ हेर्छु।
हुन्छ हस्, कहिले काहीँ हेर्दै गर्नुहुन्छ?
अहिले भाटभटेनीको हेरिरहेको थिएँ।
ए भाटभटेनीको? ए त्यही त नि।
के छ?
ल
आज भेषे पनि गएन, घरमै थियो।
जाउँ।
अन्त मैले सोचेँ आज भेषे किन
ल साथीहरू, अब हामी चाहिँ उत्रेको होइन, अब मुवा चाहिँ यहाँ गफ गर्दै हुनुहुन्छ, त्यही भएर अब मुवालाई गफ गर्न दिएको। हामी चाहिँ झरेको। हजुर अँ हिँडेको। हुन्छ आउनु न, आउनु न तलै आइसक्रिम खान। हुन्छ हुन्छ। साथीहरू हामी चाहिँ फोटो पनि खिच्यौँ, गले माथि चढ्दा र तल हुन्छ त गलेर हत्तु भइएछ होइन। कुल्फी खानेहरू दिन्छु अनि त्यही भएर अब यहाँ आइसक्रिम खाने भन्नुभयो, अब आइसक्रिम मगाउँदैछौँ। कुल्फी नै खाने? ए हो, आइसक्रिम खाने भने होइन?
यहाँ बस्नु कुल्फी नै।
ए आइसक्रिम त उहीँ पनि पाइहाल्छ नि होइन। यो उ लागेको क्रिमहरू लागेको। ए कुनवाला खाने भनेको? कोनवाला? कोनवाला होइन,
त्यही त।
यो अर्को ग्रिनवाला भनेर रहेछ उसले। यो फोटोमा हेर्नु।
त्यही हो त।
ए त्यही हो। ए खोल न, यहाँबाट खोल न, यस्तो होइन, यहाँबाट, यहाँबाट के, यहाँबाट खोल न, यहाँबाट हौ, छोड न, म निकालिदिन्छु, यहाँ सामान त दिन्छु।
त्यहाँबाट होइन क्या, उता उता।
यहाँ ल्याउ त।
यहाँ आइसक्रिम खोल्नमा
यहाँ टेप लगाएको छ नि त, च्यातिदिउँ ल। कतिवटा म कुल्फी खान्छु कि आइसक्रिम खान्छु?
म त कुल्फी नै खान्छु, म त आइसक्रिम भन्नु
हो
सबैलाई कुल्फी नै मनपर्छ।
ल दिनु न त, कुल्फी नै दिनु सबैजना। खै त्यो दाजु आइसक्रिम खाने भन्दै हुन्थ्यो त, मलाई नि माग्दिनँ भन्दै हुन्थ्यो त।
खै माथि नै हुनुहुन्छ।
फोटो खिचेर साटो,
अन्त खै
फोटो खिचेर साटो मलाई आइसक्रिम माग्दिनँ भन्दै हुन्थ्यो।
पग्लो भाइ
कुल्फी पग्यो, कुल्फी पग्ल्यो,
रिया अझै कुल्फी खोल्नेमा व्यस्त छ, अझै व्यस्त नै छ कुल्फी खोल्न।
खुलेन। ए पुरै प्याकिङ रहेछ नि त दह्रै, चिसो पनि।
त्यही त।
हामीलाई अहिले यति दिइराख्नु न, अहिले आउनु भएछ नि फेरि मगाउँला। ल
यो भिडियो
हो सर, छोडिदिनु। ल साथीहरू कुल्फी
आउनु आउनु
कस्तो रहेछ?
फेरि खानु
मिठो छ।
मिठो छ?
फोटो खिचेर म बाबाको
अघि खाने भन्दै थियो अनि भाग्नु भयो त।
मेचीका सबै
हामी त्यहाँ खाने।
हो ल यहाँ बस्नु न। अब हामी चाहिँ माथि पुगेर आएको, गर्मी पनि भयो अनि यहाँ शीतल होस् भनेर
स्ट्रबेरीको भएपछि राम्रो मिठो हुन्छ।
यही मात्रै रहेछ। चिसो कुल्फी खाँदैछौँ यहाँ बसेर। अब मुवालाई चाहिँ स्ट्रबेरी त मेरो मात्रै फेभरेट थियो त मुवा, कहिले तपाईँको फेभरेट भयो? अस्ति आइसक्रिम खाँदा नि तपाईँ स्ट्रबेरी खान्न भन्दै थियो त नि।
तर हिजोको कस्तो मिठो है।
म खै
हिजोको चाहिँ ओरिजिनल हो नि त, ह्यान्डमेड। यो भनेको चाहिँ ऊ हो क्या।
पिङ खेलिरहेको छैन।
रियाले फोटो पनि खिचिन्, हामीले खाइयो।
मिठो रहेछ है आइसक्रिम।
तर हिजोको जस्तो होइन,
हिजोको मिठो थियो उताको। हिजोको मिठो।
दमकको त ह्यान्डमेड हो नि त, आफै बनाएको हुन्छ नि त, त्यही भएर लास्ट मिठो हुन्छ क्या। यो भनेको त अब कहाँ कम्पनीमा बनाएर अनि ल्याएको हुन्छ नि त। र पनि गर्मीमा यतिको सुविधा चाहिँ।
कहाँनिर दमक हामी पनि दमक, हामी दमक भने दमकै हामी पनि भने हामी आमचोका भनेको हामी दुग्ध हङ्से दुङ्से दुग्ध डेरीका भने फेरि हामी पनि टिकाउँदा भनेको हामी भेषा थापाका घरका अनि म चिने मैले त मेचीका पो रहनु भनेर
ए ए यो साथीहरू हेर्नु कस्तो मिठो भयो। ल साथीहरू हामीले चाहिँ आइसक्रिम पनि खाइसक्यौँ कि, अब निस्किनु लागेको। अब यहाँभन्दा धेरै घुम्ने ठाउँ पनि खासै त्यस्तो केही छैन। आइसक्रिम खाइयो, रमाइलो गरियो। यहाँ नै बुद्धको शिरबाट पानी पनि झरिरहेको छ यहाँनिर। यी
अनि के मजाले यो पानी यतै जान्छ होला। अनि फेरि
यो सानो भइरहेछ अहिले पानी, अहिलेको जस्तो छैन।
एउटा मेरो खिचिदियो।
ल खिच्ने होइन रिया दिजु? ए श्रेया दिजु, रिया बरु त मुखभित्र पस्नु भने नि अटिन्छ होला हौ म चाहिँ। अब लुगा खोली वरी यहाँ बसेर अनि फोटो खिच्नुहुन्छ अरे।
त्यही भएर यहाँ लुगा पनि खोल्नु भयो। अब यहाँ बसेर अनि फोटो खिच्नुहुन्छ अरे। रातो लुगा रातै ऊ भएछ नि त होइन, यो ऊ पनि रातै, फुल पनि। हाम्रोमा हुनुहुन्छ गुरुजी दाई, पर्खिरहनु भएको छ हामीलाई यहाँ घुमुन्जेलसम्म अघि आएको अटोमा। ल साथीहरू हामी त घुमियो ओर्यो मजाले होइन। अब निस्केको यहाँबाट, किनकि हामी 1 घन्टा भनेर आएको थियौँ, बिचरा गुरुजीले पर्खिरहनु भएको छ नि त। हामी 1 घन्टा भइसक्यो, कटिसक्यो। अनि त्यही भएर अब चाहिँ हामी यहाँ घुम्ने ठाउँ पनि सक्यो, भ्यू टावर पनि हेरियो, उता घुमियो उता घुमियो, फोटोसोटो खिचियो होइन। अब फर्केको साथीहरू हामी मोरङ आएर पनि घुमियो।
भरेको प्लान छ।
अब भरेको प्लान फेरि हाम्रो छ नि त अरू तै, अनि त्यही भएर यहाँ घुमिहाल्यो।
कटहर त कस्तो सब्जी खाने, सब्जी खाने खालको
कटर कस्तो मजाको है, अँ कटर त हो त यो, ए सब्जी खाने खालको कटर क्या, कस्तो मजाले फलेको नि।
गाँठा गुठी गाँठा गुठी पो जस्तो रहेछ नि।
सर्लक सर्लक चाहिँ रहेन रहेछ, गाँठागुठी गाँठागुठी जस्तो क्या मजाको फलेको रहेछ कटर त। यो गेट अघि देखाएँ मैले प्रवेशद्वार होइन, एकदम राम्रो छ। यहाँनिर आउनु होला घुम्नलाई, एकचोटि आउनु भएको छैन भने चाहिँ एकचोटि अवश्य आउनु होला, किनभने राम्रो छ क्या, धेरै राम्रो छ। त्यही भएर निस्केको अब हामी।
हाम्रो पैसा सक्यो,
हाम्रो पैसा सकियो, एकचोटि पसेर जति बेरसम्म घुम्दा नि भइहाल्छ होइन।
टाइम पनि भयो।
अँ
टाइम पनि भयो, हाम्रो पैसा पनि सिद्धियो।
अब निस्केको हामी त। साथीहरू हामी चाहिँ फर्किँदैछौँ। यहाँ चिप्स खाँदै कुरकुरे खाँदै बाटो सजिलो आएपछि मात्रै खानु आयो, नभए त मुखतिर हालेको नाकतिर जान्छ। बाटो पिछे पछि सजिलो भयो भने चाहिँ ठिकै हो कि खानुलाई, नभए त यहाँ फेरि मुखतिर हाल्दा नाकतिर छिर्दिन्छ अनि फेरि यहाँ सर्केर मरिन्छ। त्यही भएर साथीहरू हामी फर्केको। अब मधुमाला बजारमा एकछिन घुम्नुहुन्छ अरे दिजूहरू, यसो त्यतातिर तित्री पाउँछ दाइ त्यहाँ मधुमालामा?
अब मैले देखाएको
आज पाउँछ? अँ त्यता तित्री किन्न पाइन्छ? पाउँछ होला है, त्यहाँ खोज्नु पर्ला, यसो हेर्नु पर्ला। आइपुगेछ। अब यो कटेपछि चाहिँ अलिक सजिलो हुन्छ क्या। अब यो कट्न चाहिँ गाह्रो कि साथीहरू, बाटो यस्तो छ नि त हेर्नु यहाँ।
राम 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 राम
रामको याद आयो, राम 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 भन्दै म रामको याद आएको छैन।
राम राम।
हनुमान चालिसा
ए हनुमान चालिसा पढ्दै हुँदो रहेछ मुवा त झन्। राम राम राम। ल ल अब अप्ठ्यारो बाटो कटिहाल्यो, सजिलो बाटोमा निस्किहाल्यो। अब ढुक्क भयो साथीहरू। अब मधुमला पुगेर अनि बजारमा भेटौँ ल अब। ल साथीहरू हामी चाहिँ आइपुग्यौँ मधुमला बजार। उल्टो घर घुमिवरी, उल्टो घर घुमिवरी पनि आइसक्यो है।
अब तित्री, तित्री
अब तित्री खोज्ने अरे हौ, तित्री खानु मन लागेको छ अरे कि यहाँ मधुमला बजारमा तित्री छ कि भनेर यहाँ हेर्दै हिँडेको। अब
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो होइन, यतिकै भने।
किन उल्टो सुल्टो उल्टो सुल्टो भएको सुल्टो अरे बाह्र हुन्छ दिजूले हँसाएर। आज सोमबार बजार रहेछ। हजुर फोन ल हेरौँ न यताउति कहीँ छ कि, कहाँनिर छ अरे यहाँ, कहाँ एनएमबी ब्याङ्क बस्नु ल, म यहाँ ब्याङ्क पुगेर आउँछु। साथीहरू यहाँनिर बजारमा घुम्दा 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 एक ठाउँमा तित्री पाइयो, त्यो पनि पुरा सुकेको के, खासै राम्रो नै रहेन रहेछ, पुरा सुकेको रहेछ। हामीलाई चाहिँ अलिक राम्रो चाहिएको थियो यसो पानीपुरीमा झोल बनाएर खान होइन।
अटो आएछ,
अनि यो पनि मजाले पखालेर के मजाले आयो अरे।
अटो आइसक्नु भयो होला, हेर्नुपर्छ। सुक्न चाहिँ सुकेको रहेछ कि रस त आउँछ होला हौ मिच्दाखेरि त
यो काँक्रा
रस त आउँछ होला।
होला
त्यो उहीको जस्तै काँक्रो हो त। यहाँनिर तित्री पनि किन्यो साथीहरू होइन बजार घुमेर, अनि सजिन पनि किनियो। अनि अब अटो आउँदैछ अनि घर जाने। चाहिँ हाम्रो अटोवाला मामा पनि यहाँ आइपुग्नु भएको छ। ल है गाइज, मुवा नि आइपुग्नु भयो गाइज, सबैजना आइपुग्यौँ, घुमेर पनि आइपुग्यौँ होइन।
सबैजना आयौँ, अब घर जाने।
अब घर जाने, घरमा गएर यसो चिया सिया खाने।
के नै डर देखाएर हामीलाई राम्रोसँगले भनेर केही पनि रहेन रहेछ माथि बाटो राम्रैसँगले यस्तो र उस्तो भनेर छैन,
किन बाटो अप्ठ्यारो लागेन? यो पोखिँदैन?
पोखिँदैन, डबल बाँधेको छ त्यो झोलामा हाल।
ए ल साथीहरू हामी मजाले घुमिवरी घर आइसक्यौँ। कता यसको बाबा चाहिँ सानो के भयो? आमु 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 आमु, हेर्नु न यहाँ कति चाहिँ माया गर्नुपर्ने उसलाई। आनु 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 आनु, आमै कसले मेरो छोरोलाई, कसले
धेरै सब्जी बोकेर आउनु भएको छ त।
कसले मेरो छोरोलाई, कसले मेरो छोरोलाई, आमै कसले हौ?
टिक्री लिएर आएको टिक्री।
ए के खान्छौ यहाँ? के छ? केही छैन, तितिली छ, सजिन छ। कहाँबाट आउनुभएको भन्दैछ?
ल भयो भयो भयो।
ल साथीहरू, अब हामी घर आइपुग्यौँ होइन। अब यसो चिसो पानी सानी खान्छौँ ओर्छौँ। अब यहाँदेखि उता फेरि हाम्रो अर्को प्लान छ, अर्को प्लान छ अब अन्त जाने साथीहरू होइन।
अब हामी फेरि एकछिन बस्छौँ, फेरि मोमो खान जानेछौँ।
अब हामी अर्को ठाउँमा जानेछौँ। त्यसको लागि चाहिँ अब हजुरहरूले नेक्स्ट भ्लग हेर्नु होला, किनभने यो भ्लगमा आउने छैन।
नेक्स्ट भ्लगमा आउँछ।
यो भ्लगलाई म यहीँ इन्ड गरेर जानेवाला छु, किनभने अब योभन्दा धेरै लामो बनायो भने धेरै लामो हुन्छ क्या। त्यही भएर साथीहरू सो कन्टिन्यू भ्लग हेर्दै गर्नु होला भन्दै अब आजलाई चाहिँ मैले बाई बाई गरेँ साथीहरू। फेरि भेट्नेछौँ हामी नेक्स्ट भ्लगमा। सो बाई गरिदिनु, बाई बाई।